तत्कालीन पूर्व 2 नम्बर रामेछाप, सिन्धुली, दोलखा पर्छ। यी जिल्लाहरूले नेपालको राजनीतिमा अहम भूमिका खेलेका छन्। कृष्णप्रसाद कोइरालाले को जन्मभूमि दुम्जा, त्यहाँबाट राणाको विरुद्धमा उहाँले ज्याद छेड्नुभयो। त्यस्तै गङ्गालाल श्रेष्ठ रामेछापमा जोडिनुभयो, उहाँ अमर शहीद 4 जना मध्ये एकजना हुनुहुन्छ। पुष्पलाल रामेछापमै जोडिनुभयो, उहाँ कम्युनिस्ट पार्टीको संस्थापक महासचिव र आजसम्म कम्युनिस्ट पार्टीले लिएको नीति उहाँकै बाटो हिँडिरहेको छ। कृष्णलाल अधिकारी रामेछापमै जोडिनुभयो, जसले साहित्यिक क्षेत्रबाट राणा शासनको विरुद्धमा अभियान चलाउनुभयो र उहाँ जेलमै बित्नुभयो। धरणीधर कोइराला रामेछापमै जन्मिनुभयो, जसले साहित्यको क्षेत्रबाट विकृति विसङ्गति र कुशासनको विरुद्धमा उहाँले हुङ्कार दिनुभयो। त्यस्तै रामेछापमा धेरै असल मान्छेहरू जोडिनु भएको छ। रामेछापको अहिलेसम्मको राजनीतिक हिसाबले हामी सबैको अगुवा र 46 सालको आन्दोलनको बेलातिर मैले राजनीति यो पञ्चायत विरोधी आन्दोलन गर्दाखेरि उहाँसँग सल्लाह लिने गर्थेँ। मेरो अग्रज रूद्रप्रसाद ढुङ्गेलसँग कुरा गर्ने अवसर मिलेको छ। म उहाँसँग कुराकानी तपाईँहरू सबैको अगाडि पस्किन्छु। नमस्कार।
नमस्कार।
हजुरको प्रेरणादायी अनुभवहरूले शिक्षा लिन पनि मन लाग्यो, त्यस कारणले हजुरसँग भेटेर कुरा गर्ने यो इच्छा जागेर आयो। कति सालदेखि राजनीतिमा सक्रियतापूर्वक लाग्नुभयो?
म 18 सालदेखि लागेको हुँ।
18 सालदेखि सक्रियतापूर्वक लाग्नुभयो। त्यतिखेर तपाईँले के प्रेरणाले चाहिँ यो राजनीतितिर लाग्नुभयो त?
म 15 सालको चुनावमा बीपी कोइराला, गिरिजाप्रसाद कोइरालाको प्रेरणाबाट चाहिँ राजनीतिकमा लागेको हुँ।
हजुर हजुर लाग्नुभयो। निर्वासित पनि हुनुभयो, देशबाट बाहिर पनि पर्नुभयो, 8 वर्ष निर्वासित हुनुभयो।
8 वर्ष निर्वाचित भएँ।
कहाँ कहाँ बस्नुभयो निर्वासित हुँदाखेरि?
जयनगर, मधुबनी, दरभङ्गा
हजुर
ती ठाउँमा चाहिँ बसेँ म। अनि त्यसपछि गुरिल्ला फोर्समा तालिममा गएँ, चक्रौता भन्ने ठाउँमा,
हजुर हजुर।
देहरादुनको नजिकै।
त्यसको केही अनुभव बताइदिनु न, तालिम कस्तो थियो, कसरी थियो?
तालिम त गएको भर्ना भएको त्यही दिन राइफल दियो, फायर गर्नु भन्थ्यो।
हजुर।
हामी त बन्दुक छोडेरै उठ्यौँ, उठेका थियौँ। अब 6 वर्ष त्यहाँ तालिम गरेपछि त्यहीँको इन्डो तिब्बत बोर्डर फोर्स भन्नेमा हाम्रो ट्रान्सपोर्ट गरिदियो र धारचुलाको गुन्जी कुटी बोर्डरमा चाहिँ हामी ड्युटीमा खट्यौँ।
त्यो बेला काङ्ग्रेस र यो तिब्बतको बिचमा पनि सम्बन्ध रहेछ, यसको मतलब
सम्बन्ध थियो। म तिब्बतीहरू नि थिए हामीसित तालिम लिने
उनीहरू चाहिँ तिब्बत स्वतन्त्र गर्ने पक्षमा?
पक्षमा थिए।
अच्छा, त्यस्तो तालिम हुन्थ्यो त्यो बेला। 6 वर्ष गर्नुभयो।
6 वर्ष गरे।
ए, उतातिरका चाहिँ नेता को थिए तिब्बततिरका, केही याद छ हजुरलाई?
वाङदी थियो।
वाङदी थिए। अच्छा, यो प्रवासमा बस्दा चाहिँ बीपीहरू पुष्पलालहरूसँग सङ्गत हुन्थ्यो?
पुष्पलालसित दरभङ्गामा भेट भएको हो, कुराकानी भएको थियो।
हजुर।
बीपी त जेलबाट छुटेपछि बनारसमा सँगै बसियो।
बनारसमा।
सारनाथमा सँगै राख्नु भएको थियो।
अनि प्रवासमा उहाँहरूको जीवनस्तर कस्तो थियो, कसरी बाँच्नुहुन्थ्यो बीपीहरू पुष्पलालहरू?
त्यो दुःखै थियो।
दुःख थियो, दुःख साथ बाँच्नुहुन्थ्यो है। अनि हजुरले पछि चाहिँ गुरिल्ला तालिम गरिसकेपछि कस्ता कस्ता सङ्घर्षमा भाग लिनुभयो? हामीले थाहा पाउने ठाउँतिरका कहाँ कहाँ खटाएको थियो?
खटाएको हामी त गुन्जी कुटी भन्ने लास्ट बोर्डरमा पोस्टिङ भयो, त्यहाँ बस्यौँ 6 महिना जति। त्यसपछि आम माफी भएपछि मैले छोडेर म घरमै आएँ। र घरमा आएपछि म के गरेँ भनेदेखि स्कुलमा पढाउँथेँ, गाउँमै पढाउँथेँ।
गाउँमै?
बेला बेलामा पञ्चायतले थुन्थ्यो, गएर जेल पनि बसेँ। 5-6 चोटि नै बसेँ रामेछाप जेलमा। पटक पटक इलेक्सनमा त थुनिहाल्थे।
पटक पटक सुनिहाल्थ्यो। अनि त्यस बेलाका तपाईँ कठिन चाहिँ सङ्घर्षका दिनहरू कस्ता थिए? तपाईँ त्यो यता टिचिङ गर्नु अगाडि 18 सालतिर तपाईँहरूले अब नेपालबाट बाहिरिनु पर्ने अथवा चाहिँ पक्राउ पर्नुपर्ने आदि कुराहरूमा?
हो, 18 सालमा के थियो भने हाम्रो गाउँमा त्रैलोक्यनाथ भन्ने थिए, सामन्त भन्थे। त्यतिखेर तिनको मृत्यु भइसकेपछि हामी त्यही रात जङ्गलमा गएर बस्यौँ। बसेपछि मेलुङ हान्ने भन्ने ऊ भयो, अनि मेलुङ हान्न गयौँ।
त्यसो भए मेलुङमा अड्डा थियो।
अड्डा थियो। मेलुङमा बेलुका हानिसकेपछि हामी किर्नेटारको जङ्गलमा गएर बस्यौँ। त्यहाँबाट पद्मशङ्करले के भन्यो भने अब रामेछाप हान्ने भनेर हामी, हाम्रो जमदार साहब थिए कमान्डर,
जमदार साहब भनेको भक्तबहादुर?
भक्तबहादुर कमान्डर थिए, उनको घरमा गएर तिलपुङमा बस्यौँ।
हजुर।
त्यहाँबाट कठजोरको जङ्गलमा गयौँ। 2 दिन बसेपछि पद्मशङ्करले के भन्यो भने पहिले रामेछापमा बम हान्ने बडाहाकिमको घरमा, को जाने लु तपाईँहरू भन्नुहोस् भन्दा भक्तबहादुर टोखले भन्ने भक्तबहादुर र म खट्यौँ। अब भक्तबहादुरले बम नबोक्ने, मैले बोकेर गयौँ। राति पुग्यौँ, गह्रौँमै थियो, यहाँ त पुग्छ भनेर हान्ने भएको बडा हाकिमको घरभन्दा अलि मुनतिर खस्यो। एउटा त झोलैमा थियो, अब पुलिसहरू समाउन आयो भने हान्नुपर्छ भनेर त्यति ज्ञान थियो। टोकले त त्यो ब्यारेकतिरबाट त्यो पँधेरातिर झरे, म त बाटै बाटो गएँ। तल एउटा धारो थियो कुलो लगेर, त्यो कुलामाथि यता बस्ने भेट्ने दुईटा, जहाँ गए पनि त्यहाँ चाहिँ पुग्नै पर्छ भन्ने शर्त थियो। त्यस कारणले त्यहाँ पुगेपछि भक्तबहादुरले सुई सुई गरे, मैले म यहाँ छु भने, अनि गएर करम बोट गएर सुत्यौँ पिपलको बोटमा एकछिन।
तामाकोशी किनारमा।
तामाकोशी किनारमा चौतारामा सुत्यौँ। रिमरिम उज्यालो भएपछि कठजोरको जङ्गलतिर लाग्यौँ। लागेर जहाँ दिया थियो पद्मशङ्करले यहाँ बसिरहनु नि तपाईँहरू जहाँबाट आए म लिन पठाउँछु।
त्यो रामेछाप बडाहाकिमको बम चाहिँ पड्क्यो।
पड्कियो। अर्को झोलैमा छ। भक्तबहादुर के भन्छन् भनेदेखि नजिकै पनि नहिँड्नु, 1 किलोमिटर वरपर हिँड्नुपर्ने, त्यो पड्किन्छ भन्ने डरले।
ए पड्किन्छ डरले।
त्यसबाट हामी के गऱ्यौँ भनेदेखि 2 दिनपछि भक्तबहादुरको घरमा गयौँ। खाना छैन, 2 दिन भोकै बसेपछि जमदारनी साहबले कुखुरो काटिन्, भात खुवाइन्, अनि फेरि खाएर फर्केर आएर त्यहीँ बस्यौँ।
तिलपुङको जमदारी साहेबले
भक्तबहादुरको बुढीले।
श्री पदम कुमारी।
अनि आएर बसेका थियौँ। भोलिपल्ट हामी हिँड्नेमा थियौँ, जयनगर निक्लेका थियौँ। साथीहरू लिन आएका रहेछन्। भक्तबहादुरलाई निगार ल्याइदिएर छ। त्यो बिर्को खोल्ने बित्तिकै उम्लिया देखेँ मैले। अनि मितवा के खाएको भने मुख लगाइहालेँ। त्यहाँपछि यिनीहरूलाई काट्छु भने खुकुरी झिके। मितवा काट्नु हुँदैन, बम हानिदिन्छु नि म भने चाहिँ ल छोडिदिउँ तैँले भनेपछि भनेर फेरि डुङ्गा चढेर पारी माझी गाउँमा गएर खाना खायौँ। अनि चिसापानीमा बसेर छन् पद्मशङ्करहरू। अनि गएर त्यहाँबाट पकरबास लाग्यौँ। पकरबासमा खाना खाएर चिसापानी भन्ने ठाउँमा एउटा तामाङनीको घरमा बस्यौँ दिनभरि।
भिरपानीको चिसापानी, भिरपानीपट्टिको।
भिरपानी पनि त्यहाँ बसेर फेरि झऱ्यौँ, अब जयनगर जाने भनेर डफ्का तरेर। डफ्कामा के भन्यो, बलबहादुर जमदार भन्ने थियो तामाङ, त्यो सुतेछ। हामी पारी पुग्यौँ। सुतेपछि त के भयो भनेदेखि कमान्डरै छैनन् हाम्रा, मूल कमान्डर। अनि भएपछि पद्मशङ्करले लाइट लाएर हेर्दा त पारी नै सुतिराखेको रहेछ। अनि माझीलाई बोलाएर फेरि ल्याइदियो। हामी जङ्गलमा पसे मात्र थियौँ, गाउँलेले घेरे फेरि, ल डाका चोर आए भनेर घेरे। घेरेपछि बन्दुक खाराक र खुरुक गर्दा सब टोपी झिकेर भागाभाग गरे। पिताम्बर कहाँ भात पकाइराख्नु भनेर दुईजना मान्छे पठाएको, मोतीलाल र कीर्तिमानलाई।
पिताम्बर भने
पिताम्बर भन्ने काङ्ग्रेसकै थिए त्यहाँ,
कहाँ कहाँ पारी
नाङ्गे डाँडा दाहाल, अहिले ईश्वरी दाहालकै दाजुभाइ।
नागेर दाहाल हुन्? ए अँ।
ईश्वरी पनि काङ्ग्रेसै थिए पहिले त, अहिले मात्र ऊ हुन्। पिताम्बर कहाँ गयौँ सोध्न, कीर्तिमान र मोतीलाल गएकै रहेनछन्, भात पकाएकै रहेनछ। फेरि महाभारततिर लाग्यौँ हामी। मरिन झरेपछि माछा भात पकाए खायौँ र सिन्धुली लाग्यौँ। फेरि सिन्धुलीबाट जयनगर पुग्यौँ।
कुन बाटो गरेर जानुभयो?
चिसापानी गोदारबाट गयौँ।
अन्त कमलै कमला बगेर गयो भने?
त्यो पछि आउँछ।
ए अँ अँ।
त्यो भइसकेर हामी उहाँ जयनगर पुग्यौँ, बसेका थियौँ। अब रामेछाप गढी हान्ने भनेर योजना अनुसार हामी पस्यौँ भित्र।
नेपाल बस्यो।
त्यहाँ गएपछि दुर्गाबहादुर, गणेशबहादुर, बासु कोइराला समातिए, रासन लिन गएका। हामी त्यहीँबाट फर्क्यौँ, माइथानबाट। माइथानबाट फर्केर हामी चिसापानीको नाउ गरेर अनि डुङ्गा हेलेर पारी जयनगर पुगे।
कहाँबाट त्यो उसबाट कमलाबाट?
कमलाबाट बग्दै बग्दै
त्यहाँदेखि बग्दै बग्दै कति दिन लाग्यो पुग्न?
बेलुकी 9 बजेतिर चढे, भोलिपल्ट 9 बजेतिर पुग्यौँ। अनि डुङ्गा इन्डियामै छोडिदियौँ, हामी आफ्नो कोठातिर लाग्यौँ भनौँ न। त्यसो भएको। यो जुत्ता त यहीँ टाँसिया थियो गोडैमा,
है चिसो भएर
चिसो पानी परे परे गऱ्यो, जुत्ता टाँसिया। यो हामी हिँड्न टोयलेट जान नसक्नेमा थियौँ, 20-25 जना थियौँ, आर्मीकै थिए 15-16 जना।
कतिजना हुन्थ्यो? एउटै डुङ्गामा अट्यो त्यत्रो मान्छे?
ए ठुलो ठुलो डुङ्गा हो नि त, ठेल्ने पानी बालुवामा किनारा लायो भने मूल कहाँ हुल्दिने, हामी ख्याउन जान्ने थियौँ।
अनि त्यो खुट्टा त जम्मै पानीमा चुबुल चुबुलै भयो नि वहाँसम्म पुग्नु त।
चोबले चोबले जुत्ताको त्यो तलुवा नै टाँसिया थियो साउन।
के महिना थियो? बर्खै साउन, नत्र त कमलाले बगाउँदै बगाउँदैन थियो।
कहाँ बगाउँथ्यो र भनेर त्यसरी जयनगर पुग्यौँ।
सहयोग चाहिँ रामेछापमा चाहिँ को को थियो त्यतिखेरका 18 सालतिरदेखि लागेका योद्धाहरू?
अब त्यहाँ लागेका जति सँगै थिए, कोही जेलमा परे, मिनबहादुर, देवीबहादुर, यिनीहरू देवीबहादुर मिनबहादुरलाई के भन्ने हो भनेदेखि
मिनबहादुर भण्डारी, देवीबहादुर तामाङ।
हाम्रो ठुल्लाई यिनीहरू 5-7 जना अम्बिका प्रसाद,
ठुलो के नाम हो? अम्बिका प्रसाद।
अनि दोरम्बा चौकी हान्ने र हानेर इन्डिया जानु, बमहरू सामान लिएर आउनु भनेर पठाएको। उनीहरू जयनगर पुगेछन्, हामी पुगिहाल्यौँ, अनि आउनु परेन। अनि सरोज प्रसाद कोइराला सबै रहेछन्।
जङ्गे सूर्यहरू आएको चाहिँ 7 सालतिर रहेछ क्या होइन?
7 साल सुरवीर त जिउँदै थिए नि 18 सालसम्म।
हो, त्यो सूर्यवीर जङ्गवीर आएको चाहिँ 7 सालमा हो।
हो, 7 सालमा रहेछ। सुरवीरलाई त भेट्यौँ नि हामीले नि, घोडा चढेर जान पाए म जान्थेँ भन्थे बुढा।
ए
उही जयनगरमै मर्या त हुन् नि सुरवीर।
सूर्यवीर। अनि आजको यो राजनीतिक अवस्था र तपाईँले त्यो बेला जे सपना देखेर लाग्नुभयो नि, अहिलेका पार्टीहरूले तपाईँले देखेको सपना अनुसारको काम भएको छ छैन, के गाइडलाइन कस्तो लागिरहेछ?
त्यो त बिल्कुल एउटा अक्षर पनि छैन।
मिलेन।
हामीले जे सोचेर लागेका थियौँ त्यो गर्न सकेका छैन। न बीपीको सिद्धान्त अनुसार चलेका छन्। हामी त एउटा प्रेरणा ऊ भएर नेताहरूको कसरी संरक्षण गरौँ भनेर हिँडेका थियौँ। अहिलेका ग्रुपिजममा लागेका छन्, पैसा कहाँबाट आउँछ? त्यस कारणले हामीले कहिले चिताएनौँ कि यो आन्दोलनमा हिँडेपछि ठुलो मान्छे होइन्छ, त्यो इच्छै थिएन।
थिएन।
कोही कुरा गर्थे के भने बडा हाकिम हुने भन्थे, अलि ऊ के भने होला, बडा हाकिम कसले दिने भनेर हामीलाई त्यो खुल्दुली पर्थ्यो, त्यो थियो। अब अहिले चाहिँ त्यो सपना साकार पार्न कसैको ध्यान छैन,
हाम्रो पुस्ताले राम्रो काम गरे जस्तो फिल भएन, भएन है।
भएन। माया ममतै छैन कार्यकर्तामा। बीपी कोइराला जनकपुर जाँदा नि एउटा साधारण कार्यकर्ता कहाँ गएर चिया खाइदिन्थे, भात खान आउँछु तिम्रा म भन्थे, सुख दुःख बाँड्थे, पैसै दिनुपर्ने त थिएन नि त। अहिले त्यो परम्परै छैन।
कार्यकर्ता धेरै भएर हो कि पहिले छँदै नभएर एक दुईवटा भएर त्यसो गरे कि अहिले धेरै कार्यकर्ता भएर भ्याइ नभ्याइ भयो कि?
होइन, त्यो कल्चरै हराइसक्यो। अहिले पैसावाला मात्र कार्यकर्ता, पैसा नहुने कार्यकर्तै छैनन् अहिले। पैसा नदिए पार्टीमै लाग्दैन हो, पहिले थिएन त्यस्तो।
हजुर जस्तो के गर्नु पर्ला अब हजुर जस्तो मान्छेलाई हामीले अब नयाँ पुस्ताले अब के गर्नुपर्छ, अब कस्तो व्यवहार के गर्नु पर्ला, जस्तो के?
नयाँ पुस्ताले के छ भने पहिलेका बुढाहरूले गरे यो बुझेर त्यो अनुसार हिँड्यो भने सफलता प्राप्त हुन्छ, सबका कुरा पुग्छन्। अहिलेको जेनेरेसनबाट त्यो सम्भव छैन। फलानु नेता हुन्छ भने भन्छन्, भाषण गरे भरमा एउटा डनसित मिलेर पैसा खाएका हुन्छन्। अनि त्यो चरित्र त भएन नि त, चरित्रै स्वच्छ छैन,
नीति र व्यवहार मिलेन।
मिलेन।
अब हाम्रा अग्रजहरू, यो नेपाली प्रजातान्त्रिक आन्दोलनमा लागेका अग्रजहरू बीपी कोइराला, पुष्पलाल, जे जति हुनुहुन्थ्यो, हाम्रो विशेष गरी हाम्रै भुइँसँग सम्बन्धित हो दुई भाइ। अघि पनि मैले भनेको अग्रजहरू हुनुहुन्थ्यो होइन। हामी त्यही ठाउँका पनि हौँ, हामी फेरि हामी त्यहीँ हुर्क्यौँ, त्यहीँ बढ्यौँ, त्यहीँ आयौँ। अब रामेछापमा पुराना अग्रजहरू लुकेर बसेका हजुर जस्ता, अब हजुर कहाँ हुनुहुन्छ भन्ने कुरो त कसैलाई जानकारी नभए जस्तो भइसक्यो अब होइन।
अब भइसक्यो त्यो त,
अब तपाईँ हुनुहुन्छ हुन्न, तपाईँले हिजो बोकेका बमहरू हातैमा पड्क्यो, अब तपाईँको बेलै चौटा लाम्टा हुने हो कि।
गइन्थ्यो।
अब कतिपय मान्छे हातैमा पड्किया पनि छ नि त, त्यो अब त्यो विस्फोटक पदार्थ न हो, त्यो जोखिम सहेर जति गर्नुभयो त्यो बेला मार्थ्यो पनि, ठगी लीलाहरूलाई मार्यो, सुखानीको जङ्गलमा छिन्ताङमा कैयौँ योद्धाहरू मार्यो।
छ। बडा हाकिमले के भन्यो भनेदेखि बिरामी भएर धर्मबहादुर पहाडी दरभङ्गै गए। के भन्थे भनेदेखि तँलाई समातिया भए पहिले एउटा हात काटिदिन्छु, औषधि गराउँछु, विषय गराउँछ अरे। अर्को हात काटिदिन्थेँ, खुट्टा पनि त्यसै गरेर उ गरिदिन्थेँ, म सजाय दिन्थेँ भन्।
त्यो बम पड्काएको थाहा पाएछन्?
थाहा पाए, समातिहाले नि मान्छे, समातिएपछि पोले,
ए रुद्रप्रसाद बम हान्ने।
त्यसो भन्थ्यो बडा हाकिमले भने।
त्यस्तो जोखिम खपेर त्यस्तो जोखिममा गएर लाग्नुभएको हिजो होइन।
खपेर उ गरियो।
त्यसले नयाँ पुस्तालाई त प्रेरणा त दियो नि, नयाँ पुस्ता आन्दोलन लाग्यो, त्यसले प्रेरणा दियो। हामी पनि तपाईँहरूले गरेका चिजले हामीले पनि प्रेरणा दिएको छ। तपाईँहरूले हिजो लड्नुभएको, हिजो अब चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्, आखिर त्यो निरङ्कुशताको विरुद्धमै लड्या हो नि।
कम्युनिस्ट होस्, हो।
त्यस कारण त्यसले प्रेरणा त हामीलाई पनि दिएकै छ। तर हामीले गरेको ढङ्ग बेढङ्गाको कुरा चाहिँ हजुरले अलिकति के कस्तो छ, हामीले त्यो शिक्षा होस् भन्ने चाहेको मैले।
त्यो चाहिँ के हो भने तपाईँहरूको चरित्रै शुद्ध गर्नु पर्यो, यसो गर्छु भन्ने प्रण गर्नु पर्यो, अनि मात्र त्यसको ऊ हुन्छ। अहिले त्यो पाउन नै नेपालीमा पाइँदैन कि जस्तो भइसक्यो। अब बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, सरोज प्रसाद कोइराला कार्यकर्तालाई माया गर्थे, के छ भन्थे, सोध्थे, सुख दुःख सबै दिया त थिएनन् नि हामीलाई।
तर छन् नि अहिले पनि त्यो दुःख सुखको बारेमा चेतना अलिकति विचार गर्ने नेताहरू छन् नि अहिले पनि।
त्यो छन्, हामी जस्तै छन्, माइनस तिनीहरूका कुरा कसले सुन्ने?
छन्। हाम्रो अहिले पावरमा भएका नेताहरू पनि कार्यकर्तालाई भेट्दा बाटामा भेट्दा पनि कहाँ हिँड्यौ भन्ने त्यस्ता चरित्र छ नि अहिले पनि। तर थोरै पातलो भयो, यति कुरा हो। सबै सकिगयो भने त भएन।
होइन, अहिले त कमै छन्, सिद्धे जस्तै छन्, कम छन्,
कम छन्, कम छन्, कम छन्, कम छन्, तर पुरै सकिगएको त छैन। किनभने
सकिगएका छैनन्। त्यो स्टेजमा ल्याउन त उनीहरूले सक्दैनन्।
धिपधिपे बत्ती छ, बर्तन पाएन, बर्तन हालिदिनु पऱ्यो। धिपधिपे बत्ती त बलिरहेकै छ, बर्तन अलिक पुगेन होला त्यहाँ।
बलिराखेको छ, बर्तन पुगेको छैन, बर्तन हालिदिने मान्छे नि छैन अहिले, त्यो छ।
के गर्नु पर्ला त्यसलाई? बर्तन हाल्न चाहिँ के गर्नु पर्ला अब?
बर्तन हालेर त्यसलाई जगाएर पुरानालाई अलिकति समेटेर गिरिजाप्रसाद के भन्थे भनेदेखि हामीलाई, मैले टिकट दिएको छु, गएर जिताएर ल्याऊ भन्थे। अनि कार्यकर्ता जान्थे, कमान्डमा थिए, उनको सङ्गठन थियो ग्रास रुटमा। अहिलेका नेताको पैसाको सङ्गठन छ, त्यस कारणले कसैले मान्दैन। ए अर्काले धेरै पैसा दियो भने त्यतै लाग्छ कार्यकर्ता। ऊ बेलामा हामीले एउटा कार्यकर्ता बनाउन 6 महिना वर्ष दिन लाग्थ्यो। अब अहिले सिन्दुर लगाइदियो, ग्वार्र आउँछन्, भोलिपल्ट अर्काले सिन्दुर लगाइदियो गइहाल्छन्। त्यस्ता कार्यकर्ताबाट आशा गर्नु सकिँदैन। हेर्नुहोस्, त्यो जेनेरेसनबाट मलाई त सम्भव जस्तो लाग्दैन,
रामेछापमा त्यो जमानामा हतियार बोकेर त्यतिखेरको प्रशासन, त्यतिखेर कडा व्यवस्थामा हतियार बोकेर जुन एउटा प्रेरणादायक जुन काम गर्नुभयो, निरङ्कुशता विरुद्धमा ज्यान त्याग्नुभयो, यो त अब हामीले अबको पुस्तामा यतिसम्म त्याग भएको मान्छे त पाउनु गाह्रै पर्ला होइन, हामीले त गाह्रै पाउँछौँ।
गाह्रो पर्छ त्यो।
तपाईँसँग आज जे जति यो कुरा भयो यसले हामीलाई एउटा प्रेरणा दिन्छ, यो प्रेरणा दियोस् पनि नयाँ नयाँ पुस्तालाई। इतिहास त अब मर्दै जान लाग्यो, अब तपाईँ पनि 79 भइसक्नु भएछ है। अब 79 वर्ष भनेको त आजको मात्रै यसो आयु बढ्या हो, पहिले पहिले त मान्छे त 56 57
जान्थे।
सिद्धिन्थे नि त,
मेरो बाउ भाइहरू त्यति पुगेनन्,
पुगेनन् है,
म जति बाँचेका छैनन्।
छैनन्। त्यस कारणले तपाईँको यो प्रेरणा जुन छ, यो प्रेरणा तपाईँले हुन त अब तपाईँ यो उमेरसम्म पनि आफ्नो कमाइ आफै आफ्नै पसिना बगाएर खाने जुन एउटा स्वाभिमान बन्नुभएको छ, यो प्रति हामी शिर झुकाउँछौँ। यो बेला पनि आफै आफै पेसा गर्दै आफै बाँच्दै आफ्ना नाति नातिना बचाउने जुन तहको तपाईँ खट्नु भएको छ, यो पनि तपाईँको एउटा ऊर्जाशील जीवन हो नि। यसबाट हामीलाई प्रेरणा मिल्छ, प्रेरणा मिलिरहेकै छ। अब यो देश अहिले अब गणतन्त्र आइसक्यो 10 वर्ष हुँदै पनि, अब संविधान बनिकन यो संविधान कार्यान्वयनको पनि चरणमा पुगिसक्यो। अब किनभने राष्ट्रपति प्रधानमन्त्रीदेखि सबै तहको चुनाव भइसकेको छ।
पुगिसक्यो, भइसक्यो।
अब यो देशलाई समृद्ध बनाउनलाई चाहिँ के हामीले सल्लाह दिनुहुन्छ त हाम्रो दोस्रो पुस्तालाई? सबैभन्दा छोरा पुस्ता भनौँ न, हामी त अब 20 वर्ष फरक भएपछि छोरा पुस्ता भयो।
इमान्दारितापूर्वक मुलुकको हित, जनताको हितमा काम गरे भनेदेखि सम्भव छ। भाषण गरेर मात्र हुँदैन,
हुँदैन।
इमान्दारीपूर्वक लाएर गऱ्यो भने सम्भव छ।
हजुर।
अझै पनि देख्छु म, इमान्दार कार्यकर्ता उत्पादन गर्नुहोस्, लाउनुहोस् काममा, त्यस सम्भव छ, नत्र असम्भवै हो।
इमान्दार भन्नाले मुलुकका प्रति भ्रष्टाचार नगरोस्, मुलुकलाई नढाँटोस्, नछलोस्, यहाँ भएका स्रोत साधनलाई सही ढङ्गले सञ्चालन गरोस्, प्रयोग गरोस्।
सञ्चालन गऱ्यो भने।
हिमाल छ हेरेकै भएर पैसा आउला जस्तो, मान्छेले हेर्दै पैसा आउने हिमाल छ है। अब बोतलमा हाल्दै बेच्दै गर्दै पानी नै अरबमा बिग्ला जस्तो छ हामीसँग है, त्यति धेरै पानीको स्रोत छ हामीसँग।
पानी छ। हो हो हो
जडीबुटी जुन पात चोटेर खा जडीबुटी छ, हाम्रो भित्तामा भएको जुन पात चोटेर खा त्यो जडीबुटी, त्यति धेरै जडीबुटी हामीसँग छ।
हो।
अब ढुङ्गै पछि देउता छन् हामीसँग, कसैले धार्मिक मान्छेले हेर्नको लागि अब त्यो ठाउँ ठाउँमा ती चिजहरू छन्। डाँडै पछि चाहिँ एकदम रमाइलो दृश्य देखिने ठाउँहरू छन् हाम्रा पर्यटनको विकास गर्नको लागि। अब भित्तै पछि खानी छन्, काहीँ तामा खानी छ, काहीँ फलाम खानी छ, काहीँ अभ्र खानी छ, काहीँ चाहिँ गन्धक खानी छ है। हामीसँग टोड्के टोड्का उहिले खनेका पनि ठाउँहरू छन्। अब यी चिजहरू हामीसँग छन्, यसलाई परिचालन गर्न सकिएको छैन नि। के के गरी परिचालन हुन्छ यो, केही तपाईँको सुझाव हुनसक्छ?
परिचालन त के गरी हुन्छ भने इमान्दारिता भयो भने परिचालन हुन्छ। अब पैसावाला कालाबजारियाहरूले त गर्न दिँदैनन् यो काम। त्यो इमान्दारिता भयो भने सम्भव धेरै छ,
छ
नत्र छैन नेपालमा।
भनेपछि अबको सरकारले इमान्दारितापूर्वक हाम्रो स्रोत साधनलाई प्रयोग गर्नु पर्यो,
प्रयोग गर्यो भनेदेखि सम्भव छ।
सम्भव छ। समग्र नेपाली जनताका प्रति तपाईँ एउटा 80 वर्षको नजिकै पुगेको मान्छे, तपाईँ यति धेरै अनुभव भएको, मलाई त रामेछापमा अर्को छैन तपाईँभन्दा बाहेकको। म रामेछाप अनेक गाउँमा डुलेको छु, तपाईँ बाहेकको अर्को मान्छे यो अनुभव भएको छैन। मैले नभरे तपाईँ चाहिँ एउटा त्यो अनुभवको मान्छे भन्ने मैले बुझाएको हो। के सन्देश दिन सक्छौँ आउने पिँढीलाई, यसो गर है पिँढी हो अब भनेर? अघिल्लो पुस्तालाई
इमान्दारीपूर्वक यो पिँढी हिँड्यो भने राम्रो हुन्थ्यो, उन्नत हुन्थ्यो नेपाल, हराभरा हुन्थ्यो। त्यही नै सन्देश छ मेरो, इमान्दारीपूर्वक लागुन्।
तपाईँको सल्लाह, तपाईँको अनुभवहरू चाहिँ नेपालले प्रयोग गरोस् भन्ने चाहन्छु म पनि।
हस्, धन्यवाद।